प्राईम कमर्शियल बैंकका सञ्चालक नरेन्द्र बज्राचार्य पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले बज्राचार्यलाई ठगी आरोपमा पक्राउ गरेको हो। कलङ्की ट्रेड सेन्टरका सटरहरूको स्वामित्व हस्तान्तरण गर्ने भन्दै करोडौं रुपियाँ ठगी गरेको उजुरी परेपछि प्रहरीले बज्राचार्य सहित अन्य ५ जनालाई ठगी आरोपमा पक्राउ गरेको छ। न्यू रोड कम्प्लेक्समा रहेको कलङ्की डेभलपर्स र मिला ल्यान्ड डेभलपमेन्ट प्रालीको सञ्चालक समितिका अध्यक्ष समेत रहेका बज्राचार्यले व्यापारिक सटरहरू उपलब्ध गराउने भन्दै 78 करोड बढी रकम लिएको प्रहरीले बताएको छ। कलङ्की डेभलपर्स र मिला ल्यान्ड डेभलपमेन्ट प्रालीका व्यापारिक सटरहरूको स्वामित्व हस्तान्तरण गर्ने भन्दै 78 करोड 48 लाख 97 हजार रुपैयाँ ठगी गरेको उजुरी परेको जिल्ला प्रहरी परिसर काठमाडौँको भनाइ छ।
प्रालीमा चाहिँ 6,54,02,777 छ भने अर्को मिला ल्यान्ड डेभलपमेन्ट प्रालीकोमा 71,94,94,499 गरेर लगभग यसरी हेर्दाखेरि 78 करोडको हाराहारीमा ठगी भएको भनेर उहाँहरूको दाबी छ।
उजुरी परेपछि जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी जारी गरेपछि पक्राउ गरिएको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार प्राईम कमर्शियल बैंकका सञ्चालक समेत रहेका नरेन्द्र बज्राचार्य सहित काठमाडौँका राजु महर्जन, ललितपुरका राजेश कृष्ण श्रेष्ठ, पाल्पाका निरञ्जन कुमार श्रेष्ठ, कास्कीका चिरञ्जीवी पौडेल र स्याङ्जाका शान्ति रमण पङ्गेनी पक्राउ परेका हुन्। बज्राचार्य सहितको टोलीले कलङ्की डेभलपर्सबाट 6 करोड बढी र मिला ल्यान्डबाट 71 करोड बढी रकम लिएको उजुरीकर्ताहरूको दावी छ। 40 लाखमा सटर दिने भन्दै 500 जना भन्दा बढी व्यापारीबाट करिब 5 अर्ब बढी रकम उठाएको देखिएको छ। प्राईम कमर्शियल बैंकका सञ्चालक समेत रहेका नरेन्द्र बज्राचार्य पक्राउ परेपछि यस विषयमा बुझ्न खोज्दा बैंकले आनाकानी गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।